बीपी कोइरालाको 103औं जन्म जयन्ती कंग्रेस र उसका भ्रातृ संगठनले विभिन्न कार्यक्रम गरी बीपीको सम्झना गर्दै। माओवादी केन्द्रद्वारा टेकबहादुर बस्नेतलाई प्रमुख सचेतकको जिम्मेवारी, लेखा समितिको सभापतिमा हरिबोल गजुरेलको नाम सिफारिस। न्युक्लियर बमको परीक्षणका क्रममा उत्तर कोरियामा 5.3 म्याग्निच्युडको कृत्रिम भूकम्प, अमेरिका, जापान लगायत मुलुकद्वारा आलोचना। र चेक रिपब्लिककी पिस्कोभासँग पराजित हुँदै शीर्ष वरीयताकी सेरेना युएस ओपन टेनिसको सेमिफाइनलबाटै बाहिरिन्, जर्मनीकी केर्बेर भने फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 103औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गरिँदैछ। नेपालको राजनैतिक विकास क्रममा आदर्श राजनीतिज्ञका रूपमा स्थापित कोइरालाको जन्म 1971 साल भदौ 24 गते भएको थियो। बीपी जयन्तीका अवसरमा नेपाली कंग्रेस र पार्टी निकट भातृ संगठनले स्वदेश तथा विदेशमा आज विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले केही बेर अघि काठमाडौँको सुन्दरी जल स्थित बीपी संग्रहालयको पुनर्निर्माण कार्यक्रमको उद्घाटन गर्नुभएको छ। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि जहानिया राणा शासन विरुद्ध कोइरालाको योगदान उच्च छ। कंग्रेसका संस्थापक नेता समेत रहेका कोइराला 2015 सालको आम निर्वाचनपछि मुलुकको प्रधानमन्त्री बन्नुभएको थियो। कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व गर्नुभयो। बीपीको राष्ट्रिय मेलमिलाप नीतिलाई नेपाली राजनीतिमा उदाहरणको रूपमा लिने गरिएको छ। कोइराला साहित्यकारका रूपमा समेत स्थापित हुनुहुन्छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्धक मानिने कोइरालाका 1.5 दर्जन बढी कृति प्रकाशित छन्। कोइरालाका तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु आमा र छोरा लगायत उपन्यास प्रकाशित भएका छन्। बीपीको 2039 साल साउन 6 गते निधन भएको थियो।
माओवादी केन्द्रले संसदीय समितिमा रहेका विभिन्न सदस्यको जिम्मेवारी हेरफेर गरेको छ। यसअघि संसदीय समितिका विभिन्न पदमा रहेका व्यक्ति मन्त्री भएपछि माओवादी केन्द्रले खाली रहेका ती स्थानमा जिम्मेवारी हेरफेर गरेको हो। सिंहदरबारमा आज बिहान बसेको संसदीय दलको बैठकले प्रमुख सचेतकको जिम्मेवारी टेकबहादुर बस्नेतलाई दिएको छ। हितराज पाण्डे संघीय मामिला तथा स्थानीय विकास मन्त्री भएपछि माओवादी केन्द्रले बस्नेतलाई सो जिम्मेवारी दिएको हो। बस्नेत सल्यान क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित हुनुहुन्छ। बैठकले संसदको सार्वजनिक लेखा समितिको सभापतिमा हरिबोल गजुरेललाई सिफारिस गर्ने निर्णय गरेको छ। यसअघि सभापति रहेका जनार्दन शर्मा ऊर्जा मन्त्री भएपछि उहाँको ठाउँमा माओवादीले गजुरेललाई सिफारिस गरेको हो। यद्यपि सार्वजनिक लेखा समितिको सभापति भने विपक्षी दलले पाउने परम्परा रहँदै आएको छ। दलीय भागबण्डाका आधारमा लेखा समितिको सभापति माओवादी केन्द्रले पाए पनि सरकारमा रहँदा समेत माओवादीले सो पद छाडेको थिएन। संसदीय समितिको सभापति भने निर्वाचनबाट चयन हुने व्यवस्था छ। यस्तै बैठकले संसदीय सुनवाई समितिको सदस्यमा अग्नि सापकोटा र विकास समितिको सदस्यमा टोपबहादुर रायमाझीलाई पठाउने निर्णय गरेको छ। यस्तै पार्टीको संसदीय बोर्डको सचिवमा रामनारायण बिडारी चयन हुनुभएको छ। यसअघि सो पदमा धनीराम चौधरी हुनुहुन्थ्यो। चौधरी शिक्षा मन्त्री बनेपछि माओवादी केन्द्रले बिडारीलाई सो जिम्मेवारी दिएको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न भारत भ्रमणबारे पनि छलफल भएको थियो। भ्रमणमा उठाइने एजेन्डाका विषयमा सामान्य छलफल भएको सांसद अग्नि सापकोटाले जानकारी दिनुभयो। संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले निकट भविष्यमा चीन र भारतका राष्ट्रप्रमुखको भ्रमण हुन लागेकाले आफ्नो पार्टीको भूमिकालाई प्रभावकारी बनाउनु पर्ने बताउनु भएको थियो। दाहालको भनाइ उद्धृत गर्दै सापकोटाले भन्नुभयो, आफ्नै पार्टी नेतृत्वमा सरकार छ। छिमेकी राष्ट्रबाट निकट भविष्यमा हुने भ्रमणलाई सफल बनाउनु पार्टी र संसदमा रहेका साथीहरू जिम्मेवार ढंगले लाग्नु पर्यो।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको मोगलिन नजिकै एउटा ट्रक त्रिशुली नदीमा खसेर हराएको छ। चाउचाउ बोकेर काठमाडौँ आउँदै गरेको ना 3 ख 6017 नम्बरको ट्रक अघि 11 बजेतिर नदीमा खसेको हो। ट्रक खसेको जानकारी पाउन साथ इलाका प्रहरी कार्यालय मोगलिनको टोली खोजी कार्यमा जुटेको छ। नम्बर प्लेट नदी किनारमा फेला परे पनि ट्रक र त्यसमा सवार व्यक्ति बेपत्ता भएको प्रहरीले उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। ट्रकमा कति व्यक्ति सवार थिए भन्ने थाहा हुन सकेको छैन।
नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल तरुण दलको असन्तुष्ट समूहले पोखरामा आगामी 3 गतेदेखि हुने भनिएको केन्द्रीय महाधिवेशन स्थगित गर्न माग गरेको छ। राजधानीमा आज पत्रकार सम्मेलन गरी वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय समूहले मुलुकका थुप्रै जिल्लामा अधिवेशन हुन नसकेको अवस्थामा एकपक्षीय रूपमा महाधिवेशनको मिति घोषणा गरिएको भन्दै आपत्ति जनाएको छ। धादिङ, बाँके, सुर्खेत, रुकुम, महोत्तरी लगायत कतिपय जिल्लामा अधिवेशनको प्रक्रिया पूरा नभएको भन्दै पुनः अधिवेशन गराएर मात्र महाधिवेशनको मिति तय गर्नुपर्ने सो पक्ष।
माग छ। पौडेल पक्षीय केन्द्रीय सदस्य रमेश प्रसाद खरेलका तर्फबाट जारी विज्ञप्तिमा माग पूरा नभए मुलुकभर समानान्तर समिति गठन गरी दलको महाधिवेशन बहिष्कार गर्ने उल्लेख गरिएको छ। तरुण दलको केही दिन अघि बसेको केन्द्रीय कार्यसमिति बैठकले आगामी असोज 3 देखि 5 गतेसम्म पोखरामा महाधिवेशन गर्ने निर्णय गरेको थियो।
वायु प्रदूषणका कारण विश्वका हरेक 10 मध्ये एकजनाको मृत्यु हुने गरेको भयावह तथ्याङ्क सार्वजनिक भएको छ। वायु प्रदूषणका कारण मृत्यु हुनेको पछिल्लो तथ्य धुम्रपानले विश्वमा हुने गरेको मृत्युदरसँग बराबरी हो। विश्व बैंकले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनमा अन्य रोग जस्तै वायु प्रदूषण पनि मृत्युको मुख्य कारक बनेको उल्लेख छ। वायु प्रदूषणका कारण विश्वले वर्षेनी 50 खर्ब डलर घाटा बेहोरिरहेको समेत प्रतिवेदनमा उल्लेख छ, जसले अल्प तथा अविकसित मुलुकको विकासमा बाधा उत्पन्न गराएको छ। विश्व बैंकको सो प्रतिवेदनमा वायु प्रदूषणको सबैभन्दा बढी असर चीनले बेहोरेको छ। त्यसपछि भारत र कम्बोडियाले त्यसको असर बेहोरिरहेका छन्। वायु प्रदूषण नियन्त्रणका लागि विकसित राष्ट्रले वर्षेनी लाखौं डलर खर्चँदै उपायहरू सार्वजनिक गरे पनि प्रभावकारी भने हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुलुकभरका कानून व्यवसायी महिलाको व्यावसायिक दक्षता वृद्धि गर्ने उद्देश्यले आजदेखि राजधानीमा 15औं राष्ट्रिय कानून व्यवसायी महिला सम्मेलन सुरु भएको छ। नेपाल बार एसोसिएसन महिला समितिको आयोजनामा हुन लागेको दुई दिने सम्मेलनमा मुलुकभरबाट 500 प्रतिनिधिको सहभागिता छ। आर्थिक क्षेत्रमा महिला सहभागिता संवैधानिक हकको सुनिश्चितता भन्ने नारासहित सुरु सम्मेलनले कानून व्यवसायी महिलाको हक सुनिश्चित गर्ने मागसहित काठमाडौँ घोषणा पत्र जारी गर्ने बताइएको छ।
राजस्व अनुसन्धान मध्यमाञ्चल कार्यालय पतलैयाले व्यापारीलाई कारबाही गरी जरिवाना स्वरूप 20 करोड 97 लाख रुपियाँ राजस्व असुली गरेको छ। आर्थिक वर्ष 2072-73 मा केही प्रतिष्ठित व्यापारीले सामान आयात निर्यात गर्दा राजस्व छली गरेकाले जरिवाना स्वरूप सो रकम असुल गरेको पतलैयाका प्रमुख अनुसन्धान अधिकृत ज्ञानेन्द्र राज ढकालले बताउनुभयो। राजस्व छली गर्नेमा अधिकांश वीरगञ्जका केही प्रतिष्ठित व्यापारी छन्। आर्थिक नगरीका रूपमा रहेको वीरगञ्जका केही व्यापारीले सामान आयात निर्यात गर्दा राजस्व छली गर्ने गरेकाले उनीहरूलाई बैंक खाता कब्जा रोक्का गरी छानबिन गर्ने बताइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। परमाणु बम परीक्षण गर्दा उत्तर कोरियामा 5.3 म्याग्निच्युडको भूकम्प गएको छ। उत्तर कोरियाको स्थानीय समयअनुसार आज बिहान पाँचौं पटक बमको सफल परीक्षण गरेको दक्षिण कोरियाली समाचार संस्था योङहापलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आफ्नो स्वतन्त्रता दिवसका अवसरमा बमको परीक्षण गरिएको उत्तर कोरियाली सरकारी टेलिभिजनले जनाएको छ। यसअघि दक्षिण कोरिया र अमेरिकी भूगर्भ विभागले सो भूकम्प असामान्य र कृत्रिम रहेको भन्दै परमाणु परीक्षणकै कारण भूकम्प गएको पुष्टि गरेका थिए। यसअघि सन् 2006मा गरेको पहिलो परीक्षणमा 4.1, सन् 2009मा गरेको दोस्रो परीक्षणमा 4.7 र सन् 2013मा गरेको तेस्रो परमाणु परीक्षणका क्रममा 5.1 म्याग्निच्युडको कृत्रिम भूकम्प गएको थियो। पछिल्लो पटक गत जनवरीमा उसले हाइड्रोजन बम परीक्षण गर्दा पनि 5.1 म्याग्निच्युडको भूकम्प गएको थियो।
अब खेल प्रसङ्ग। शीर्ष वरीयताकी सेरेना विलियम्स युएस ओपन टेनिसको सेमी फाइनलबाट बाहिरिएकी छन्। यस्तै अर्को खेलमा डेनमार्की क्यारोलिन वाजनेस्कीलाई पराजित गर्दै दोस्रो वरीयताकी एङ्गेलिक केर्बर पनि उपाधि नजिक पुगेकी छन्। यो सँगै लामो समयदेखि शीर्ष स्थानमा रहँदै आएकी सेरेना विश्व वरीयताको दोस्रो स्थानमा झर्ने भएकी छन्। जारी प्रतियोगितापछि दोस्रो वरीयताकी जर्मनी केर्बर शीर्ष वरीयतामा उक्लनेछन्। आज बिहान भएको खेलमा दशौं वरीयताकी चेक रिपब्लिकन क्यारोलिना पिस्कोभासँग सोझो सेटमा पराजित हुँदै ग्रान्ड स्लाम टेनिसमा सर्वाधिक खेल जित्ने कीर्तिमानधारी अमेरिकन सेरेना सेमी फाइनलमै रोकिएकी हुन्। पहिलो सेट 6-2 गुमाएकी सेरेनाले दोस्रो सेट समेत 7-6 पिस्कोभालाई सुम्पिएकी थिइन्। अर्को खेलमा केर्बरले वाजनेस्कीलाई 6-4 र 6-3 पराजित गर्दै फाइनलमा स्थान बनाइन्। महिला एकलतर्फको फाइनल आगामी आइतबार बिहान हुनेछ।
ब्राजिलको रियो दी जेनेरियोमा जारी पारा ओलम्पिकको दोस्रो दिन आज 50 स्वर्ण पदकको छिनोफानो भएको छ। आज साइक्लिङ, जुडो, भारोत्तोलन, सुटिङ, एथलेटिक्स र स्विमिङका स्पर्धामा 30 स्वर्णको छिनोफानो भएको हो। दोस्रो दिनको खेल सकिँदा चीन 7 स्वर्ण, 9 रजत र 4 काँस्यसहित कुल 20 पदकसहित शीर्ष स्थानमा छ। दोस्रो स्थानको बेलायतको 5 स्वर्ण, 3 रजत र 3 काँस्य पदक छ। उज्बेकिस्तान 3 स्वर्ण, 2 रजत र 3 काँस्यसहित तेस्रो स्थानमा रहँदा संयुक्त राज्य अमेरिका 2 स्वर्ण, 4 रजत र 2 काँस्यसहित चौथो स्थानमा छ। 11 दिनसम्म चल्ने पारा ओलम्पिक आगामी सेप्टेम्बर 18 सम्म चल्नेछ। पारा ओलम्पिकमा नेपालका पनि 2 खेलाडीले सहभागिता जनाएका छन्। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक।
आज बीपी कोइरालाको 103औं जन्म जयन्ती। कंग्रेस र उसका भ्रातृ संगठनले विभिन्न कार्यक्रम गरी बीपीको सम्झना गर्दै। माओवादी केन्द्रद्वारा टेकबहादुर बस्नेतलाई प्रमुख सचेतकको जिम्मेवारी, लेखा समितिको सभापतिमा हरिबोल गजुरेलको नाम सिफारिस। न्युक्लियर बमको परीक्षणका क्रममा उत्तर कोरियामा 5.3 म्याग्निच्युडको कृत्रिम भूकम्प, अमेरिका, जापान लगायत मुलुकद्वारा आलोचना। र चेक रिपब्लिककी पिस्कोवासँग पराजित हुँदै शीर्ष वरीयताकी सेरेना युएस ओपन टेनिसको सेमिफाइनलबाटै बाहिरिन्, जर्मनीकी केर्बर भने फाइनलमा प्रवेश। हवस्।